प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्यो अर्को ठूलो झड्का धक्का। केपी ओलीले भने, मेरो सरकार बनेपछि थोपो भ्रष्टाचार भएको छैन, नराम्रो बनाउन त्यस्तो हल्ला चलाइयो, यदि भ्रष्टाचार गरेको भए म जे पनि भोग्न तयार छु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवाद चुलिँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को धक्का लागेको छ। भदौ 26 गतेको स्थायी कमिटी निर्णय प्रधानमन्त्री ओलीको पक्षमा हुँदाहुँदै पनि त्यसको कार्यान्वयनमा देखिएको समस्याले एकपछि अर्को धक्का लागेको हो। शनिबारको सचिवालय बैठकमा आफूले राखेको प्रस्ताव अस्वीकृत भएपछि ओली झन समस्यामा परेका छन्। कार्तिक 28 गते पार्टीको कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको प्रतिवेदन फिर्ता गरेर साझा कार्यदल मार्फत राजनीतिक दस्तावेज तयार गरौँ भन्ने ओलीको प्रस्तावलाई सचिवालय सदस्यहरूले अस्वीकार गरेका हुन्। पार्टी अध्यक्ष समेत रहेका ओलीले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई कार्यदलको संयोजक बनाउन खोजेका थिए, तर गौतमले आफू कार्यदलको संयोजक नबन्ने बरु ओली र दाहालको दुवै दस्तावेज स्थायी कमिटीको बैठकमा लगेर छलफल गरी त्यहीँबाट निष्कर्ष निकाल्नुपर्ने धारणा राखेका थिए। अघिल्लो पटक स्थायी कमिटी बैठकमा गौतमले ओलीलाई साथ दिएका थिए। अहिले गौतमको साथ ओलीले गुमाएको स्पष्ट देखिएको छ। यसअघि ओलीका पक्षमा देखिएका केही पूर्व माओवादी नेतासम्म चिडिएका छन्। मध्यमार्गी धारबाट कुरा गरिरहेका हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेल, मणि थापा लगायतका नेताले यस पटकको स्थायी कमिटी बैठकमा ओलीलाई साथ दिने अवस्था देखिँदैन। पछिल्लो पटक कार्तिक 28 को सचिवालय बैठकमा पेश भएको प्रतिवेदनलाई ओलीले मान्दिन भने, तर त्यसको जवाब फर्काए। बैठकमा आउँदै आउँदिन भने, बैठकमा आएर आफ्नो धारणा राखे। आफू बिना बैठक बस्नै नसक्ने भने, तर उनी बिनाको बैठकले पनि निर्णय गर्यो र कार्यान्वयन पनि गरेको अवस्था छ। त्यसकारण ओलीका लागि अहिलेको परिस्थिति सहज छैन। स्थायी कमिटीका एक सदस्यले भने उनका अनुसार ओली एकपछि अर्को गर्दै बहुमत सदस्यको घेराबन्दीमा परेका छन्। शनिबारको सचिवालय बैठकले दुवै अध्यक्षका राजनीतिक प्रस्ताव स्थायी कमिटीमा लैजाने निर्णय गरेको छ, तर ओलीले यो विषयमा आपत्ति जनाएका छन्। आरोपपत्रलाई बैठकमा लगेर छलफल गर्न सकिन्न भन्दै उनले दाहालले पेश गरेको प्रतिवेदन स्थायी कमिटी बैठकको एजेन्डा बन्न नसक्ने जिकिर गरेका थिए। तर बहुमत सचिवालय सदस्यले दाहालको प्रतिवेदनलाई स्थायी कमिटी बैठकमा लगी छलफल गरेर अघि बढ्नुपर्ने धारणा राखेका थिए। यो समाचार आजको नागरिक दैनिकमा टपेन्द्र कार्कीले लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा क्षणिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात पर्ने भएकाले त्यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रवेश बिन्दु ललितपुरको खोकनाको जग्गाको मुआब्जा विवादमा सरकारलाई संस्कृति र जात विरोधी चित्रण गरेर आफ्ना निहित फाइदा उठाउनेलाई सम्झाइ बुझाइ गर्नुपर्ने समेत बताएका छन्। उनले भने, खोकनामा जनतामा मात्र होइन, त्यहाँका देवताका मठ मन्दिर पनि उठाउन लागियो भन्ने गलत कुरा फैलाएर स्थानीयवासीको सेन्टिमेन्ट लिन खोजिएको छ। समस्या समाधानमा लाग्नुपर्ने जनप्रतिनिधि र नेताहरू उल्टै समस्या बल्झाउन लागेका छन्। समाजमा साम्प्रदायिक भड्काउने तथा अशान्तिको विष छर्ने यस्ता प्रयासबाट सतर्क हुनुपर्छ।
रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री ओलीले जातीय लडाईँ सिर्जना गर्दा राष्ट्रिय एकता ध्वस्त हुने भएकाले सबै मिलेर यस्ता समस्याको समाधान गरी सबै जातिको उत्थान गर्नुपर्नेमा जोड दिए। उनले सरकारले भत्किएका पुरातात्विक भवन र सम्पदा पुनर्निर्माण तथा ऐतिहासिक गढीहरूको संरक्षण गरिरहेकाले विकास निर्माणका आयोजना गर्दा त्यस्ता संरचना र सम्पदालाई असर नपार्ने गरी काम गरिने स्पष्ट पारे। उनले खोकनाको जग्गा विवाद मिलाउन राष्ट्रिय योजना आयोग, अर्थ, भौतिक पूर्वाधार तथा यातायात र रक्षा मन्त्रालय तथा नेपाली सेनालाई समन्वयात्मक पहल गर्ने निर्देशन दिए। प्रधानमन्त्री ओलीले विकास निर्माणका काम कछुवा गति नभई तीव्र गतिमा गर्न आग्रह गर्दै भ्रष्ट सोचाइ भएकाहरूले जे काममा पनि भ्रष्टाचार हुन्छ भन्ने देख्ने गरेको बताउँछन्। उनले भने, एक थरीलाई सबै काममा भ्रष्टाचार हुन्छ भन्ने लागेको छ। ती भ्रष्ट सोचाइ भएकाले भ्रष्टाचार नहुने कुरा पत्याउँदैनन्। पेट र मुख छ भन्दैमा जे पनि जे पनि जेमा पनि जे पनि हसुर्नु हुँदैन। त्यस्तो भएमा गाई भैँसी र मान्छेमा भिन्नता हुँदैन। त्यस्ताले विकास निर्माणमा उल्झन ल्याउँछन्। प्रधानमन्त्री ओलीले बङ्करदेखि ब्यारेकसम्मका कार्यक्रमलाई आगामी आर्थिक वर्षभित्र सक्ने गरी काम गर्न तथा चुरे क्षेत्र संरक्षणमा ध्यान दिन सम्बन्धित पक्षलाई निर्देश गर्दै कठिन स्थानका सडक तथा पूर्वाधारका काममा सेनालाई जिम्मा दिनै पर्ने वा अरूले नसक्ने भएमा मात्र उसलाई दिन आग्रह गरे। उनले नेपाली सेनाको सिंहदरबार स्थित चण्डीदल गणको नयाँ भवन निर्माणका लागि बजेट विनियोजन र काम अघि बढाउन पनि सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई आग्रह गरे। उनले कोभिड-19को महामारीको सुरुदेखि ज्यान जोखिममा राखेर सेनाले गरेको मानवीय कार्य र प्राकृतिक विपत्तिमा निर्वाह गरेको अग्रमोर्चाको भूमिका प्रशंसनीय रहेको बताउँदै पहिलो चौमासिकको मन्त्रालयको प्रगतिप्रति सन्तोष व्यक्त गरे। रक्षा मन्त्रालयको प्रगतिको 35%। सो अवसरमा आयोजना आयोगका वडा उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले खोकनाको जग्गामा विवाद सुल्झाउन अन्तर मन्त्रालय समन्वय भइरहेको अवगत गराए भने प्रधान सेनापति पूर्णचन्द्र थापाले कार्यक्रम र आयोजनाहरूका लागि सेनालाई पर्याप्त बजेट उपलब्ध गराउन आग्रह गरे। मन्त्रालयको प्रगति समीक्षा प्रस्तुत गर्दै सचिव रेशमीराज पाण्डेले गत कार्तिकसम्म 34.57% प्रगति भएको जानकारी समेत दिएका छन्। सो मन्त्रालय स्तरमा चालु आबमा 21 माइलस्टोन रहेकामा 16वटामा हरियो सङ्केत प्राप्त भएको उनले बताए। उनले राष्ट्रिय सुरक्षा नीतिको कार्ययोजना स्वीकृत भई कार्यान्वयनका चरणमा रहेको र राष्ट्रिय प्रतिरक्षा नीति राष्ट्रिय सुरक्षा परिषदबाट पारित भई मन्त्री परिषदमा पेश हुने क्रममा रहेको पनि जानकारी दिए। मेरो सरकार बनेपछि थोपो भ्रष्टाचार भएको छैन, नराम्रो बनाउन त्यसै हल्ला चलाइयो, प्रधानमन्त्री केपी शर्मा ओली।